हेलो, गुड मर्निङ, नमस्ते, शुभ बिहानी है। वा, मौसम नै मौसम आजको यस्तो बबाल मौसम छ, घाम लाग्ने जहिल्यै। आजको मौसम हेर्नुहोस् है त, हेर्नुहोस् न पुरै पानी आउला जस्तो है, पुरै धुम्म छ, पुरै पुरै धुम्म छ। पानी आइ पनि सक्यो, छिट्याउँदैछ। एकदम चिसो मौसम छ, आकाश गडाङ र गुडुङ। मलाई चाहिँ यस्तो मौसम दामी लाग्छ। फाइनल्ली बिर्तामोडमा धेरै समयपछि पानी परिरहेछ। असोजदेखि सायद यता पानी आएकै थिएन होला, मलाई त्यस्तो लाग्छ। यस्तो गर्मी हुने ठाउँ हो नि झापा। र आफू चाहिँ चिया खाने काम भइरहेछ, ब्ल्याक टी। अब यो खाएर चाहिँ काममा निस्किने हो है त। हेलो चल्लो, how are you? नमस्ते गर। नमस्ते। ल हेर्नुहोस्, दिउँसै बेलुका भइसकेको छ, पानी यस्तो दामी मौसम। वाह वाह वाह। र फाइनल्ली हामी गाडीमा बसिसकेका छौँ। यस्तो दामी लाग्छ मलाई यो मौसम। हेर्नुहोस् न कस्तो कालो भएको छ। भगवान् असिना चाहिँ नआओस्। बिहानै बेलुकाको जस्तो बत्ती बालेर हिँड्नु परेछ। अहिले तपाईँको कति भयो? 7:48। ल हेर्नुहोस्, यतिको अँध्यारो त थाहा थिएन हौ, पुरै पुरै झ्याप्पै अँध्यारो छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ। अब म चाहिँ एकजना साथीकोमा एकछिन जानुपर्ने भएर आज अलिक छिटै निस्केको। बिजुलीहरू चम्किरहेछ, यता अब उज्यालो छ, यता अँध्यारो। हेर्नुहोस् न, भयङ्कर अँध्यारो, हावाहरू पनि उडिरहेछ। ओ नो, असिना आउँछ कि के हो? दिउँसै हो, दिउँसै अँध्यारो। लिटरली सबले बत्ती बालेर हिँड्नु परेको छ। म साथीकोमा आइसकेको छु। राम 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 राम, हेर्नु होला मौसम। वाउ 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 छ क्या। प्रदीप दादा स्कुल ए ट्युसन। तिमी चाहिँ गएन ट्युसन? किन पढ्न मन लाग्दैन?
पेट दुखेर
पेट दुख्छ पढ्ने बेलामा?
भमिट पनि आएको छ तिम्रो हो ल।
होइन, ढाँटो ढाँटो म त डक्टर पनि हो नि।
उफ, मैले भमिट गरेको भन्न त।
होइन होइन, त्यो आमामामा, पानी मुसलधारे पानी सुरु भइसकेको छ। भोलि क्लियर आएको छैन होला। फाइनल्ली मौसम अलिक सुध्रेको छ, तर पानी चाहिँ एकदमै आइरहेछ। नाली बालीलाई एकदम राम्रो भयो।
र काम सकेर एकजना साथीलाई बोलाएको छु, ऊ आउँदैछ। एकछिन एउटा प्रोजेक्टमा जान लाग्दैछु। कस्तोबाट कस्तो भयो है मौसम, आमामा यस्तो दामी मौसम भएको थियो नि। मकैलाई चाहिँ राम्रो काम गर्यो, पानी जम्ने गरी पानी आयो, झन्न असिनाहरू चाहिँ आएन, नभए गाडी बाहिरै थियो। अघिको त्यस्तो मौसम, अहिले घाम लाग्न थालेको छ। म चाहिँ एकछिन अफिस जाँदैछु। हजुरहरू पनि यो च्यानलमा पहिलो हुनुहुन्छ, पहिलो खेप हेर्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला। सधैँ नै मेरो ब्लगहरू आउने गर्छ, चाहे त्यो फनी होस्, चाहे डिटेलिङको रिभ्यू दिनलाई होस्, होइन, चाहे घुमेको ओरेको होस्, सबै नै पाउनुहुनेछ। त्यसले गर्दाखेरि लाइक सब्सक्राइब गरिदिनुहोस्, हेर्नुहोस्, मन पराइदिनुहोस्। हजुरहरूको माया दया सधैँभरि भइरहोस् भन्न चाहन्छु। अहिले चाहिँ नि एकदमै टन्टलापुर घाम लागेको छ एकदम। अहिले पानी परेको थियो, मौसम त्यस्तो थियो भन्दा कसले पत्याउँछ र।
अनि होलीमा 3 दिनको टुरमा लिएर गयौँ।
भनेपछि कताको बाटो चाहिँ राम्रो? हलेसी यता यो कटारीको बाटो कि उताको?
कटारीको बाटो चाहिँ अलिकति त्यही 40-45 किलोमिटर चाहिँ कच्ची छ होइन भने म चाहिँ जानु अलिकति अब आफ्नो समय मिल्छ भने यतैबाट घुमेर जाने हो क्या, हिलेबाटै।
भिलेजबाट राम्रो।
हिलेबाट पिचै पिच छ, पिचै पिच तपाईँको लेकुवाघाट हुँदै उता भोजपुर निस्किनु पऱ्यो, भोजपुरबाट दिक्तेल निस्केर टक्क मजाले सबै ब्ल्याक टप पिच।
त्यो चाहिँ पछि पिच सबै।
अलिकति 2-3 किलोमिटर 4 किलोमिटर जति चाहिँ कच्ची छ, सबै पिचै पिच, रमाइलो नै ठाउँ।
अब एक दिन मिलाएर जान मन लागिरहेछ हौ।
अब अर्को शनिबार जानु छ ताप्लेजुङ, बाइकमै जाने त्यो चाहिँ फेरि
ए ताप्लेजुङ त अब नर्मली नै हिँडिरहेको छ नि।
धेरैचोटि गयो होला होइन। तर
म चाहिँ पुगेको छुइनँ हलेसी,
म पनि पुगेको छैन हौ।
हलेसी राम्रो ठाउँ छ।
जानु चाहिँ पर्ने मनबाट चाहिँ लागेको छ, तर अब जानै पाइरहेको छैन हौ।
हामी त बाइकमा 3टा 4टा बाइकमा जाउँ भन्ने थियौँ, अनि लास्टमा ए बाइकमा।
हाम्रो दाइकोमा पुरी सब्जी खान आइयो होइन दाइ? के छ दाजु? एकदम बढिया। ल मिठाई पसल छ क्वालिटी स्विट्स भन्ने, तपाईँहरूलाई पनि नास्ता खान मन लाग्यो भने यहाँ आउँदा हुन्छ। यो चाहिँ ठ्याक्कै सन्सरी रोडको वासको लागि आएको, अनि इन्टेरियरको लागि। कहाँबाट आयो यस्तो किरा हो आम्मा, खडेरी राख्ने भयो क्या हो? यो ब्ल्याक कम्प्लिट भयो होइन भाइ? सिसाहरू पुस्न बाँकी छ। अफिसमा काम भइरहेछ आज, धेरै प्याक भएकोले गर्दाखेरि म चाहिँ निस्केको। यहाँ एकछिन साथीहरूसँग भेट्नुपर्ने भएर बोलाउनु भएको थियो, म जाँदैछु। त्यसपछि एकछिन भेटघाट गरेर अनि घर फर्किने हो। सब साथीहरूको गाडी यहाँ छ। ल र फाइनल्ली म घर गइरहेको छु।
अब घर पुगेर केटाकेटीहरू मात्रै छन् अरे। घर पुगेर अनि ब्लगलाई एन्डिङ गर्छु। र घरमा आइसकिएको छ। म आएको थाहा पाएर पढ्न बस्यो केटाहरू। पढ्दै थियौ? मामा पनि आउने अरे।
भात खाने।
हेलो
हेलो।
हेलो, कस्तो भयो जाँच?
हेलो। राम्रो।
अनि आज जाँच थियो र?
थिएन।
अनि के राम्रो भन्छस् त?
होइन, हिजो।
हिजो त कसले सोध्यो त?
अनि सोध्नु भयो तपाईँले।
माम खायो?
छैन।
मम्मी कतिखेर कीर्तनमा गएको?
अघि।
ल अब घर पनि आइपुग्यो। आजको ब्लग यहीँ सकौँ होला है त। ल गुड नाइट, बाई बाई।